राजा र रास्ट्रपतिमा जो चाहनु नि हुन्छ, राजा वा रास्ट्रपति,
मलाई मै मनपर्छ।
जुन भने नि हुन्छ, राजा वा रास्ट्रपति।
के भनौँ यार, रास्ट्रपति।
रास्ट्रपति।
किन रिजन न?
हेलो साथीहरू, आजको टपिक रहेको छ कि राजा कि रास्ट्रपति भन्ने विषयमा म भिडियो बनाउन गइरहेको छु। अब let's go, राजाले जित्छ कि रास्ट्रपति जित्छ है। तपाईँको नजरमा राजा ठिक कि रास्ट्रपति?
राजा।
राजा पक्का हो?
पक्का।
ल दाइ चुज गर्नुहुन्छ राजा कि रास्ट्रपति?
यस्तो के मान्छे इमान्दार भयो भने जो पनि राम्रो के।
अहिले चुज गर्नुपर्दा
अहिले चुज गरेर हुँदैन के, इमान्दार कोही पनि यो पनि शासन गरेकै हो नि त मान्छे।
ए तत्कालीन अवस्थामा चुज गर्नुपर्दा कोही छैन,
तत्कालीन व्यवस्थामा अब मतलब इलेक्टेड कोही हुनु पऱ्यो के, राष्ट्र प्रमुख
इलेक्टेड हुनु पर्यो, डाइरेक्ट जनताद्वारा निर्वाचित हुनु पर्यो, अहिलेको जस्तो नेताद्वारा निर्वाचित हुनु परेन।
डाइरेक्ट जनताद्वारा आउनु पऱ्यो कि। अब यो संसदीयद्वारा नेताद्वारा हुँदैन कि, न त त्यहाँ हारेको मान्छे पनि के हुन्छ, अब यहाँ आफ्नो मान्छे ल्याएको धेरै कुराहरू छ कि।
ए प्रधानमन्त्री भइदिने।
त्यसले गर्दा चाहिँ डाइरेक्ट जनताद्वारा इलेक्टेड राष्ट्र प्रमुख हुनु पऱ्यो कि।
ल ठिक छ,
कार्यकारी प्रमुख जुन हुन्छ नि, रास्ट्रपति होस् या प्रधानमन्त्री होस्, पुरै जनताद्वारा हुनु पऱ्यो कि, हुनु पऱ्यो।
जनताद्वारा निर्वाचित हुनु पर्यो। ल दाइ, म तपाईँलाई एउटा प्रश्न सोध्दैछु है, राजा कि रास्ट्रपति?
रास्ट्रपति।
ल thank you. तपाईँलाई राजा मनपर्छ कि रास्ट्रपति?
खै राजा मनपर्ने।
राजा। तपाईँको मत चाहिँ राजालाई छ। ल thank you. तपाईँको नजरमा राजा कि रास्ट्रपति, दुईवटा मध्ये एउटा चुज गर्नुहोस्।
राजा।
राजा। Thank you. तपाईँलाई राजा मनपर्छ कि रास्ट्रपति?
यो राजा र रास्ट्रपति भन्ने उस्तै उस्तै हुन् होइन।
हजुर,
यो देशलाई चाहिएको कार्यकारी
कार्यकारी जनताद्वारा निर्वाचित प्रधानमन्त्री वा रास्ट्रपति?
प्रधानमन्त्री भए पनि जनताबाट अनुमोदित भनेको प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनु पर्यो।
ए
राजा त हिजो पनि आएका थिए, अब केही भएन, अब सेरोमनी राख्दा हुन्छ।
ए
कार्यकारी राष्ट्र प्रधानमन्त्री भएर सेरोमनी राख्न सकिन्छ, त्यो राख्दा त्यति ठुलो कुरा होइन।
तर जनताद्वारा निर्वाचित हुनु पर्यो।
हजुर, प्रधानमन्त्री चाहिँ जनताद्वारा निर्वाचित कि रास्ट्रपति?
रास्ट्रपति पनि जनताद्वारै निर्वाचित कि?
प्रधानमन्त्री भए पनि रास्ट्रपति भए पनि एउटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनु पर्यो।
ए ल ठिक छ, ल आफ्नो मत जाहेर गर्नुभयो, thank you है। तपाईँ भन्नुहोस्, राजा कि रास्ट्रपति?
रास्ट्रपति।
रास्ट्रपति।
म कुनै दलको होइन, कुनै राजनीतिक व्यक्ति पनि होइन।
हजुर हजुर, हजुरको नजरमा रास्ट्रपति ठिक कि राजा ठिक?
राजा।
राजा। तपाईँको मत चाहिँ राजामा। ल Thank you.
राजा।
पारक नराम्रो।
राजा ए स्वयम्भूको बाँदर र के अरे पशुपतिको बाँदर,
यो राजाको त कुरा छैन मलाई त, यो राजाको कुरा छैन। बरु उसको नाति कस्तो छ,
यो राजा भनेको चिन्नुभयो?
ए
नाति कस्तो छ, नाति हेर्नुपर्छ।
वीरेन्द्र भन्दा पनि वीरेन्द्रको ए ज्ञानेन्द्र भन्दा पनि ज्ञानेन्द्रको नाति चाहिँ, ए ज्ञानेन्द्रको नाति चाहिँ हेर्नु पर्यो।
वीरेन्द्र, यो ज्ञानेन्द्र, यो ज्ञानेन्द्र, वीरेन्द्र त खतम भएको नि।
ज्ञानेन्द्र खतम,
वीरेन्द्र,
वीरेन्द्र खतम मरिगयो।
वीरेन्द्र मरिसक्यो हो, ज्ञानेन्द्र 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 काम छैन।
यो ज्ञानेन्द्र भन्छ नि, एउटा धीरेन्द्र त्यो पनि गएको।
पारसको छोरा चाहिँ कस्तो छ हेर्नु बाँकी छ, ऊ आउँदा चाहिँ ठिक होला।
पारस भन्ने त खतम भएको आएर।
अहिलेको नेता काम छ कि राजा काम छ तपाईँको नजरमा?
हजुर,
नेता ठिक लाग्छ कि राजा?
खै हामीहरूको लागि त कोही पनि ठिक छैन।
कोही पनि ठिक छैन।
यो नेताहरू पनि जङ्गल सङ्गल सब लुटालुट गर्यो। यो राजा पनि सबै आफ्नो नाउँमा गर्ने, आफ्नो नाउँबाट उठाउने, गरिबलाई चाहिँ जहिले पनि त्यही हो।
आफू खाने काम गर्यो है।
खाने काम अब देउरै जस्तो आउनुपर्छ
ल
अब राजा ल्याउने नै भयो।
राजा। उसको नातिले नेपाल बनाए थाहा छैन।
तपाईँको मत कसैलाई छैन,
यो अहिले छैन, हामीले यही चाहिन्छ भन्ने छैन। अब सबै कस्तो कस्तो नाच्यो, हामी पनि हार हल्लाउने, हा भन्यो भने हा हल्लाउने, इङ्ग्लिस फिल्म हेरे जस्तो न सबै हाँस्यो।
जो आए पनि ठिक। इङ्ग्लिस फिल्म हेरे जस्तो हो।
अब भाषा सासा बुझ्दैन। अब कुन नेता कसो हो, जवाब पनि गरिबलाई यस्तै हो।
ल अहिलेको सरकार चाहिँ कस्तो छ?
अब
अहिले सरकार त भनेको नि त्यही हो, बानरहरू जस्तो, स्वयम्भूको बानर, पशुको बानरहरू झम्टाएर खाने, आफू आफू खाने।
बाँदरहरू जस्तै? ए आफू आफू लड्ने होइन, खाने,
ओ अब डचोको भने थाहा छ, डचोको भने थाहा छ।
दचुक थाहा छ।
जङ्गल सब सकाइसक्यो, हामी बच्चाको बेला सब जङ्गल डचो होइन, अब सब लुटालुट, त्यहाँ खान, त्यहाँ लुटालुट, खान तलासी गऱ्यो भने सब उनीहरूकै मान्छे।
ए सब सकाइसक्यो। ए अहिलेका नेता र बाँदर ठ्याक्कै भयो। ए
केही मेजर सजर ठुल्ठुलो मान्छे अब जङ्गल यति लियो भने एउटा पात लियो भने ठुलो यो बनाउने।
ए त्यस्तो हटाएको ठिक छ कि छैन? अहिले भर्खर कुलमान घिसिङलाई हटाएको छ नि, त्यो ठिक छ कि छैन?
अब भोलि जुलुस छ अरे होइन,
भोलि जुलुस त जुलुसै छ, आज छ हिजो थियो।
कुनै भए म बेग्लै मान्छे, म त्यसमा फेरि तपाईँले समाचार बनाउला ठेगान राख्ने। मेरो लागि त पार्टीको सिस्टमले चाहिँ त्यो हटाएको ठिकै छ।
पार्टीको सिस्टम हटाएर राजै आउँदा ठिक।
राजा होइन त्यो घिसिङ, घिसिङमाथि देउता होइन नि, उसले बनायो ठिकै छ नि, उसको कामै त्यसो नि।
ए घिसिङ त
अब सूर्य उड्यो, सूर्यको कामै तेज आउने हो नि, चन्द्रमाको काम छ। अब घिसिङले बनाउँछ भनेर गएर त्यसले नेपालमा विद्युत बनायो, लोड सेडिङ पनि हटायो, ठिकै छ। अब अरू मान्छे आयो भने न उयोभन्दा राम्रो गर्छ कि, नराम्रो गर्यो भने घुस खायो भने चुन्यारे मारिनुपर्छ।
ठिक छ।
त्यो काम यहाँ हामी कहाँ पहिला हवाईजहाज भन्ने छैन।
अरूको तुलनामा उसले धेरै राम्रो गरेको हो।
होइन, अब अरू आउनेले उसले भन्दा राम्रो गर्छ कि, काम हेर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् न।
ल हो दा, हजुरलाई सिम्पल प्रश्न छ, राजा कि रास्ट्रपति?
हजुर, मलाई रास्ट्रपति हो।
रास्ट्रपति ठिक हुन्छ।
यदि रास्ट्रपति किन भन्ने कुरा आयो भने राजाको ठाउँमा गरिबका जनताहरू जो अहिले पीडित अवस्थामा खान नपुगेर जीर्ण अवस्थामा रहेका मान्छे, जो बेरोजगारीले पीडित अवस्थामा रहेका मान्छेहरू राजा हुन्थ्यो भने त्यो सही पनि हुन्थ्यो।
हजुर हजुर
तर अब राजा आफ्नो जातित्व हिसाबले, नेतृत्व हिसाबले एउटा के अरे पहिल्यैदेखि शासन गरिराखेको हिसाबले गर्दाखेरि राजा त्यही हिसाबले राजा हुने भन्ने कारणले मात्रै त्यो विषयमा राजा मान्ने छैन। अब रास्ट्रपति नै ठिक छ भन्ने हो। हुन त रास्ट्रपति पनि तपाईँको राजनीतिकहरूको तवरबाट त उग्र भएर अगाडि बढेर एउटा शोषण र दमन त तीभित्रबाट पनि गरिराखेकै छ। भए पनि अलिकति यो संहिताको हिसाबले गर्दा रास्ट्रपति नै ठिक लाग्छ।
हजुर अलिकति कम छ राजाको भन्दा अहिले रास्ट्रपति।
राजाको भन्दा कम त छ, तर राजाभन्दा के अरे रास्ट्रपति नै ठिक हो, रास्ट्रपति अलिक ठिक हो भन्ने मेरो हो।
तपाईँको मत चाहिँ रास्ट्रपतिलाई। तपाईँलाई राजा मनपर्छ कि रास्ट्रपति?
अब हुन त आफ्नो आफ्नो ठाउँमा होइन, दुइटै ठिक छ होइन।
हजुर
अब पहिलाको हेरेपछि होइन, एकदम हाम्रो पछि एकदम पुरानो हेरेपछि त अहिलेको ठिक हो कि जस्तो लाग्छ। अब अहिलेको चाहिँ रास्ट्रपति सबै नेताहरू देखेर चाहिँ पहिलाको राजा पनि ठिक हो कि हो कि हो कि जस्तो लाग्छ क्या।
हजुर ए त्यतातिर गयो अहिले।
त्यस्तो अब यो ठिक हो कि ऊ ठिक हो भन्ने अब ठ्याक्कै भन्दा पनि अहिले चाहिँ स्वतन्त्र रूपमा हिँड्न यताउता बोल्न पाउँछ भनेर चाहिँ अहिलेको रास्ट्रपति भन्नु होइन। अब सबै उस्तै उस्तै लाग्छ हुन चाहिँ।
जे होस् तपाईँको मत चाहिँ रास्ट्रपतिलाई छ।
अँ।
ल, तपाईँको नजरमा रास्ट्रपति ठिक कि राजा ठिक?
राजा ठिक मेरो नजरमा।
तपाईँको नजरमा राजा ठिक, कसरी?
राजा ठिक। के त भन्नुहुन्छ, राजालाई देशको माया छ, राष्ट्रपतिलाई पदको माया हो।
हजुर तपाईँको नजरमा रास्ट्रपति राजा ठिक छ।
राजा ठिक।
त एकै
राजा ठिक नि।
तपाईँलाई राजा मनपर्छ कि रास्ट्रपति? मत जाहेर गर्नुहोस्, राजा वा रास्ट्रपति? राजा। Thank you. तपाईँको नजरमा राजा ठिक कि रास्ट्रपति?
राजा।
राजा।
हजुर।
Good, thank you.
हो छैन।
राजा देशको लागि आवश्यक छ कि रास्ट्रपति?
राजा देशलाई आवश्यक छ।
राजा देशको लागि आवश्यक छ।
अहिले आउँछ भने त राजा।
तपाईँको नजरमा राजा ठिक कि रास्ट्रपति?
खोइ रास्ट्रपति ठिक छैन, राजै ठिक छ।
राजै ठिक छ। ल हजुरलाई?
हामीलाई पनि राजै ठिक छ।
राजै ठिक छ। हजुरलाई?
हामीलाई पनि राजै ठिक छ।
हजुरलाई पनि राजा, हजुरलाई राजा।
राजै ठिक छ।
यो सब ग्रुप राजाको। ए ल thank you.
राजा हो नि।
तपाईँलाई राजा मनपर्छ कि रास्ट्रपति?
ए मलाई को मनपर्छ घिसिङ? तर के मनपर्छ?
राजा र रास्ट्रपतिमा जो चाहनु नि हुन्छ।